दर्शकवृन्द सम्पूर्ण नमस्कार। म नगेन्द्र कुमार कुहार, स्वास्थ्यकर्मी तथा सर्प उद्धारकर्मी। म एक ठाउँमा आएछु, गेडावछा सूर्यपुरा र गुल्हारीको बिचमा एकजना भाइ हुनुहुन्छ हाम्रो सरोज भाइ, कहाँ काठको बिचमा एउटा गोमो सर्प देखा परेको छ, जुन हजुरहरूलाई म देखाउन गइरहेछु। यो सर्प कसरी यो काठभित्र आयो थाहा भएन, तर काम गर्दाखेरि देखा पर्यो। देखा परेपछि मलाई फोन गरेर बोलाउनु भयो, म तुरन्त त्यहाँ पुगेँ। पुगिसकेपछि सर्प निकालेँ, जुन सर्प हजुरलाई म देखाउँदैछु। सर्प भन्ने यही हो, सर्प यही हो। यो कोब्रा सर्प हो। यदि यसले टोक्यो भने न्युरोटोक्सिन जहर निकाल्छ। यदि मान्छेको शरीरमा प्रवेश गर्यो भने नसा र मांसपेशीमा असर पुर्याउने हुन्छ।
সবাই আসবে কেন?
सर्प एकदम तगडा नै थियो, सानो भए पनि डेन्जर नै थियो। यी हेर्नुहोस्, यी भाइ यिनी चाहिँ हुन्, यिनीको घरमा निस्केको थियो। यिनी भाइ हुन् सरोज भन्ने। सर्प यस्तो छ, एकदम पुरा फन काटेकै छ। यदि हजुरलाई सर्प देखा पर्यो भने कृपया हामीले खबर गर्नुहोला, सर्पलाई नजिस्काउनुहोला।
হ্যাঁ, ঠিক আছে, হেভি আছে, হেভি আছে।
यदि कसैले सर्पले टोक्यो भने तुरन्त अस्पताल जानुहोला, झारफुकमा नफस्नुहोला। सर्पलाई राखेर हामीले डिब्बामा बन्द गरियो। बन्द गरिसकेपछि यसलाई अब हामी जङ्गलतर्फ लैजाने तयारी गर्दैछौँ। अब जङ्गलमा लिएर आइयो। यहाँ हाम्रो हुन्छ दाई शैलेन्द्र गुप्ताजी, यहाँले हामीलाई धेरै सहयोग गर्नुहुन्छ सर्प उद्धारमा। अरू सामाजिक कार्य पनि यहाँको धेरै हात हुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हामीलाई धेरै धेरै सहयोग गर्नुहुन्छ हामीलाई। अब सर्पलाई जङ्गलमा छोडेर जहाँ मान्छे नपुग्ने गरी सर्पलाई उद्धार गरेर घर जाने हो। मैले गरेको सर्प उद्धार कार्य हजुरहरूलाई कस्तो लाग्यो कृपया भन्नुहोला अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। हस्, नमस्कार, धन्यवाद।